नपढाए पनि यो क्लास तिमीहरूको लागि धेरै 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 इम्पोर्टेन्ट छ। बुझिरहेको छु म के भन्न खोज्दैछु। सबभन्दा फर्स्ट प्रब्लम जुन मैले पनि फेस गरेको थिएँ के थियो भने नि, तिमीहरू घरमा धेरै स्टे गर्छौ। अब कुरा के आउँछ भने जस्तो योभन्दा पर साल जहिले पनि बिहान उठ्ने, कलेज जाने, कलेज जाँदाखेरि साथीहरूसँग भेट्ने है, अनि साथीहरूसँग भेट्ने एउटा सर्टेन टाइम घरबाट बाहिर हुन्थ्यो, त्यसपछि घर आउँथ्यो। अहिले चाहिँ के छ भने तिमी 24 आवरमा अब के भन्ने, अब कुनै कुनै दिन बाहिर गयो भने गयो, नत्र घरमै बसेर आउँछौ। र एउटा जेन्युन कुरा के छ भन्दाखेरि नराम्रो नमान, त जब तिमी धेरै घर बस्न थाल्छौ भने गार्जियन पनि इरिटेट हुन्छ। सानो सानो काम पनि तिमीहरूले नै गर्नुपर्छ, उसलाई रिसिभ गरेर आइज, त्यसलाई गरेर आइज, यो गरेर आइज, यो गरेर आइज, तिमीहरूलाई नै काम पर्छ। र अर्को कुरा, यो जुन घर बसेर प्रिपरेसन गरिन्छ नि, त्यो प्रिपरेसनलाई कसैले रेस्पेक्टै गर्दैन। साँच्चै भनेको उसले लाग्दै लाग्दैन कि होइन यसलाई पढ्नु छ अनि के हुन्छ, ए धेरै टाइम छ गएर काम गर्दै त्यसपछि पढ भने they don't respect you. कतै कतै अलिकति कम भयो जस्तो हुन्छ कि फर्स्ट प्रब्लम। र अर्को समस्या, अर्को यो घर बस्दाखेरि अर्को समस्या के हुन्छ त फोमो हुन्छ। हेर अब केही दिनमा तिम्रो साथीहरूको त नाम निकाले होला नि, अब ननिकाले नि जोसँग पैसा छ ऊ त पढ्न गइसक्यो होला, तिमीहरूलाई पो होइन मलाई स्कलरसिप नै चाहियो भनेर कुरिरहेको छु होइन भने यो फोमो भनेको नि फियर अफ मिसिङ आउट। तिम्रो साथीहरू अब नि अब गएर एप्रोन सेप्रोन लाएर यसो क्याडेभरसँग यस्तो यस्तो पोज दिएर फोटो राख्छन् कि फेसबुकमा, इन्स्टाग्राममा, र त्यो फोटोहरू हेरेर कतै कतै सायद म अलिकति अझ मेहनत गरेको भए मेरो पनि नाम निस्किन्थ्यो कि, अलिकति कतै कतै मिसिङ आउट जस्तो लाग्छ कि, अलिकति नराम्रो लाग्छ, दुःख लाग्छ। र मान्छेहरू धेरै स्याड हुन्छन् यो कुराले। जेलसी भन्छ नि, अब जेलसी भन्दा पनि के त आफ्नो लागि स्याड फिल गर्नु, त्यस्तो धेरै इस्यु आउँछ, बुझिरहेको छु भने। यस्तै यो फियर अफ मिसिङ आउट अनि होम स्टे गर्दाखेरि नेक्स्ट प्रब्लम तिमीहरूलाई के आउँछ भने सुन, फर्गेटिङ बेसिक कन्सेप्ट्स हो। जसरी यो वर्ष तिमीले जुन एमसिक्यू दियौ नि या कमन इन्ट्रान्स एक्जाम दियौ, त्यो कमन इन्ट्रान्स एक्जाममा 5-10 वटा यस्तो क्वेसन होला जुन तिमीहरूको प्लस टूको नलेजबाट मजाले आउँछ, जुन क्लासमा नपढाए पनि इन्ट्रान्स प्रिपरेसन इन्स्टिट्युटहरूमा तिमीहरूलाई प्लस टूको नलेजबाट, कमन सेन्सबाट नि, डेरिभेसनबाट अथवा कतै प्लस टूको किताबमा पढेको त्यो सानो सानो कन्सेप्ट्सहरू हुन्छ, त्यो कन्सेप्ट्सहरूले गर्दाखेरि एमसिक्यू सल्भ गरे होला। त बिस्तारै नि तिमीहरूको नलेज बढ्छ सर्टेन कुरामा, तर त्यो सानो सानो पोइन्ट्सहरू नि तिमीहरू बिर्सिँदै जान्छ। र त्यो बिर्सिँदै जाँदा एउटा धेरै ठुलो इस्यु हो कि किन यसले गर्दाखेरि तिमीहरूको धेरै क्वेसन्सहरू छुट्ने चान्स हुन्छ कि तिमीहरूको नलेज बढ्छ तर कतै कतै पहिलाको पढेको कुराहरू बिर्सिँदै जान्छौ। र त्यही भएर हो नि जो जति वेट गरे पनि कसै कसैले नाम निकाल्न सक्दैन कि, जो 2 वर्ष 3 वर्ष वेट गरिरहेको छ त्यो मान्छेहरूलाई के इस्यु छ बोल त, जति पनि नलेज छ कि उसलाई त्यही पनि नाम निस्किँदैन। किन निस्किँदैन? किनकि यस्तो यस्तो बेसिक कन्सेप्टहरू उसको बिर्सिरहेको हुन्छ। ओके, र यो इस्यु पछि मलाई अर्को इस्यु के लाग्छ भन्दाखेरि कन्टिन्युटी। र लास्ट इस्यु लाग्छ बाबु स्ट्रेस। हेर अब पहिला कन्टिन्युटीको कुरा गरौँ है त। सुन, तिमीहरूलाई अहिले जुन तिमीहरूको इनर्जी लेभल छ धेरै हाई छ है। किन हाई छ? भर्खर भर्खर रिजल्ट निस्क्यो र तिमीहरूको रिजल्ट निस्किँदाखेरि नाम निस्केन, कतै कतै इगोलाई हर्ट गरे होला, कतै कतै आफूमा अलिकति नराम्रो लाग्यो होला, मलाई प्रिपरेसन गर्नुपर्छ, त्यो इनर्जी धेरै हाई हुन्छ। र मलाई स्योर थाहा छ कि तिमीहरूको इनर्जी यसरी हुँदैन कि अहिले तिमीहरू नि यो पिक लेभलमा छौ, यहाँ छ इनर्जी। ल भने this will be यो इनर्जीको ग्राफ अलिकति गर्ने हो भने पढाइको ग्राफ। अहिले तिमीहरूले धेरै पढ्न मन लाग्छ होला कि धेरै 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 यहाँ छौ तिमीहरू। अब यसको स्टिमुलस के छ त? तिमीहरूको नाम निस्केन र नेक्स्ट वर्ष जसरी पनि नाम निकाल्छु भनेर त्यो इनर्जी भएर तिमीहरू यहाँसम्म पुगेको छौ इनर्जी। र यसरी गर्दाखेरि तिमीहरूले अब नेक्स्ट केही दिनसम्म 10 दिन 15 दिनसम्म जति पनि क्लास हुन्छ सबै धेरै राम्ररी पढ्छौ, धेरै राम्ररी नोट्स बनाउँछौ है, अनि गर्छौ, मजाले पढ्छौ। तर के हुन्छ भने 10 दिनपछि अब जे पनि रिजन होस्, कोही साथीले फोन गरेर हिँडौँ न भोलि मुभी हेर्न जाऊँ, अथवा कोही साथीले जहाँ कतै घुमेर आइजा, अथवा तिमीले बिसन्चो भइदियो, अथवा घरमा कुनै फङ्सन भइदियो, र त्यसो गर्दाखेरि तिमीले एक दिन पढ्दैनौ के, केही भएर एक दिन पढाइ छुट्छ। र त्यो एक दिन पढाइ छुटिसकेपछि नि भोलि पढ्छु भनेर हुन्छ र त्यो कहिले पढ्दै पढ्दैनौ त्यसपछि। र त्यसपछि एकैचोटि बिचबिचमा अलिअलि कतै कतै अलिअलि स्ट्यान्डर्ड अलिकति इनर्जी बढिरहेको हुन्छ, तर कहिले पनि त्यो उठेर मजाले अहिले जसरी पढ्न सोच्या छौ, प्लान गरेका छौ, त्यसरी पढ्दैनौ तिमीहरूले। र यो कहिलेसम्म कन्टिन्यू हुन्छ भने जतिखेरसम्म फेरि यो एमएससीले नोटिस निकाल्दैन कि हेर तिमीहरूको इक्जाम अब 2 महिनापछि छ अथवा 1 महिनापछि छ, र जतिखेर त्यो नोटिस निकाल्छ नि तिमीहरूले फेरि अब डर लाग्छ, ला यार यो त मैले एक वर्ष पनि यो वर्ष पनि मैले बिगारिसकेँ आफ्नो, एक वर्ष कुर्या थियो।
यसपछि मैले रिपिट गरेँ, रिपिटमा पनि पहिला जसरी सोचेको थिएँ त्यसरी प्रिपरेसन पुगेन र मलाई लाग्छ फेरि पनि नाम ननिस्किन सक्छ। र त्यतिखेर नि तिमीहरू फेरि आतेर धेरै एकैचोटि इनर्जी बढाउँछु र धेरै पढ्छु, 16 घन्टा 15 घन्टा यसरी पढ्छ र त्यसपछि अब एकैचोटि यो कहाँसम्म जान्छ त? इन्ट्रान्ससम्म जान्छ, बुझ्यौ? र यसरी यदि गऱ्यो भने, यदि यो इनर्जीको ग्राफ भयो भने कहिले पनि नाम निस्किँदैन। र यदि कोही ड्रप गरिरहेछ र जतिसुकै स्मार्ट स्टुडेन्ट छ अथवा जतिसुकै त्यो राम्रो रिजल्ट ल्याएछ, 1 मार्क्स 2 मार्क्सले मात्र छुट्या छ, त्यो स्टुडेन्टको पनि नाम ननिस्किनुको कारण यही नै हुन्छ, कन्टिन्युटी कहिले पनि मेन्टेन हुँदैन के। अनि किन मेन्टेन हुँदैन त? यो माथिको समस्याले गर्दाखेरि, फोमोले गर्दाखेरि, घरमा बस्दाखेरि जहिले पनि एउटा सर्टेन रुटिन नभएकोले। किन अरू अरू टाइममा तिमी त रुटिन बनाएर पढ्छौ नि त, 6 घन्टा कलेजमा दिन्छु, त्यसपछि आएर सुत्छु अनि उठेर म अलिकति पढ्छु भने एउटा पार्टिकुलर रुटिन हुन्छ। यसरी ठ्याक्कै कोभिडमा घरमा बसे जस्तो हुन्छ कि दिनभरि, अनि तिमीलाई काम गर्नै मन लाग्दैन। र यो धेरै यो प्रब्लम आउनु पनि नेचुरल हो कि, बुझिरहेछौ? र अर्को कुरा लास्टमा के आउँछ त? स्ट्रेस आउँछ। जुन तिमीहरू जति रिल्याक्स पाराले यसपालिको कमन इन्ट्रान्स इक्जाम दियौ नि, नेक्स्ट वर्ष कहिले पनि त्यो पाराले दिन सकिँदैन के। यो धेरै इम्पोर्टेन्ट कुरा भन्दैछु। तिमीहरू नेक्स्ट वर्ष के लाग्छ भने, ला यार एक वर्ष त कुरिसकेको छु म, अब मसँग अप्सन नै छैन, I have to get scholarship. यदि स्कलरसिप लिइनँ भने, स्कलरसिप पाइनँ भने म के गर्छु? घरमा कतै न कतै केही न केही समस्या भएर म एक वर्ष कुर्दैछु, नत्र पेङमा पढ्ने भए त यही वर्ष पढिहाल्थेँ नि। र यदि मैले राम्ररी पढिनँ भने, यदि मेरो नाम निस्केन भने अब मसँग एमबिबिएस अप्सन नै हुँदैन, I have to go in other field. त त्यो डरले गर्दाखेरि नि तिमीहरूको जब इक्जाम दिन जान्छौ त जति रिल्याक्स पाराले मजाले यसपालि जति आयो त्यसमा टिक लगाइरहेको थियो नि, नेक्स्ट वर्ष आउने क्वेसनमा पनि टिक लाउन डर लाग्छ कि यसको एन्सर यो हुन्छ भनेर पनि यसरी टिक लाउँदाखेरि यसरी हात काप्छ र कहिलेकाहीँ अर्कोमा टिक लगाइदिन्छ कि मान्छेहरू स्ट्रेस गरेर। र यतिको साँच्चीकै भन्दैछु, विद्यार्थीहरूले मलाई के भन्छन्, दाइ मलाई आउँछ तर मेरो 5-10 मार्क्स कम आइरहेछ इक्जाम दिँदाखेरि, मक टेस्ट दिँदाखेरि, किनकि मलाई धेरै डर लागिरहेछ, आउने कुरा पनि बिर्सिरहेछु। र त्यो हुन्छ, तिमीहरूलाई त्यो विश्वास राखेर हिँड, तिमीहरूलाई फ्युचरमा गएर त्यो समस्या हुन्छ भनेर। That is one of the major problem. अनि अरूहरूलाई डिल गर्न सकिन्छ तर यो दुईवटा कुरा मेजर प्रब्लम हो, बुझ्यौ? So these are the problem will face and I'm very sure त्यो अब सुरु हुन्छ 15-20 दिनमा यो समस्याहरू तिमीहरूले, र कसरी ओभरकम गर्ने म त्यो सिकाउँछु। र यो सिकिसकेपछि नि प्लिज अप्लाई, तिमीहरूको नाम निस्किन्छ, बुझिरहेछ भने। सबभन्दा पहिला कुरा के गर्ने त? यो होमो र यो होम स्टेलाई नि, फोमो र होम स्टेलाई कसरी ओभरकम गर्ने भन्दाखेरि सुन, फेसबुक चलाउनु छ, इन्स्टाग्राम चलाउनु छ, चलाऊ, तर जुन तिम्रो नर्मल एकाउन्ट छ नि त्यसलाई डिएक्टिभेट गरिदेऊ। अब पढ्नको लागि मात्र फेसबुक चलाउनु छ भने अर्को एकाउन्ट भयो नि हुन्छ, नत्र जति पनि इम्पोर्टेन्ट साथी छोडेर अरूजना ऱ्यान्डम मान्छेहरू छ नि सबलाई अनफलो गरिदियो, उनीहरूसँग कन्ट्याक्टमै नराख। एक वर्ष आफूलाई टाइम दिऊ, it's okay. एक वर्ष कोहीसँग नबोले तिम्रो साथी त्यो हुन्छ नि दोस्ती टुट्दैन के, फ्रेन्डसिप ब्रेक हुँदैन। एक वर्ष नबोल्देऊ, केही छैन, बुझिरहेछौ? अर्को कुरा के गर भने यो होम स्टे गर, ठिक छ। अब तिमी अनलाइन चुज गरेको छौ भने कतै न कतै फिजिबल नभएर होला है, तर नि घरमा बसिरहेछौ भने पनि अब त्यहाँ लाइब्रेरी छ कतै, अब छैन भने पनि घरमै सर्टेन टाइम म यो ठाउँमै मेरो क्लास हो जस्तो फिल गरेर 4 घन्टाको जुन यो क्लास हुन्छ नि हाम्रो अनलाइन, त्यो 4 घन्टा एउटै ठाउँमा बसेर मजाले टेबल कुर्सीमै बसेर पढ, पुरै मजाले त्यसरी नै पढ कि as if you're taking class. अब यो बानी नबिगार कि होइन अनलाइन क्लास छ म यसरी सुती सुती अब त्यो हुन्छ नि त्यो ठ्याक्कै दसनाको भित्र हेरेर अनि भिडियो हेरिरहेको छ, मुभी हेरे जस्तो अनि पढाए जस्तो हुन्छ, तर त्यो एक्टिभ हुँदैन तिमीहरूको पनि र तिमीहरू बिस्तारै बिस्तारै सुत्दिन्छौ अथवा धेरै धेरै समस्याहरू हुन्छ, लेजी हुँदै जान्छौ। त्यस्तो नगर्ने है त। जब क्लास भइरहेछ भने नि अब ल्यापटप छ अथवा मोबाइल छ जुन टेबलमा राख्ने, मजाले हामीले लेखाएर पढाएर हुन्छौँ, तिमीहरू पनि लेख्ने कि नोट्स बनाउने, स्क्रिनसट लिने चक्करमा नजाने कि अहिले मजाले आफ्नो लेख्ने के, बुझिरहेछौ? र लेख्दाखेरि त्यहीँ अब अर्कोचोटि किताब पढ्यो भने सरले छोडेको केही कुराहरू हुन्छ, मैले छोडेको कुराहरू हुन्छ, त्यही नोट्समा थप्ने। अनि त्यो जुन नोट्स हुन्छ नि त्यसलाई नै आफ्नो एउटा बेसिक नलेजको रूपमा लिने कि पछि जब तिम्रो एक्जाम आउँछ नि भने किताबहरूको पछि लाग्नुभन्दा त्यही नोट्सबाट पढ्ने कि, र त्यो नोट्सलाई राम्रो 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 बनाउँदै जाने, अलिकति धेरै स्पेसमा थोरै लेख्ने, त्यसमा थप्दै जाने कि एउटै ठाउँमा वान ठाउँमा तिम्रो त्यो टपिकको जति पनि नोट्स पढ्नुपर्ने छ एक ठाउँमा आउनु पऱ्यो, पछि खोज्ने टाइम हुँदैन, बुझिरहेको छौ? अनि होम स्टे गरे पनि एउटा सर्टेन टाइम तिमीहरूले पढाइको लागि दिनुपर्छ हरेक दिन डेली 4 घन्टा। र त्यो 4 घन्टा दिइसकेपछि अलिकति बाहिर जाऊ, आऊ फेरि, अनि मजाले बसेर एउटा सर्टेन रुटिन बनाऊ कि every day I will follow this routine, बुझिरहेछ? अब त्यसपछि नि यो बेसिक कन्सेप्ट बिर्सिरहेको हुन्छ सबैले, अनि बिर्सिनु पनि पर्छ, कहाँ याद हुन्छ, मलाई त बिर्सिसकेको छ, तिमीले पनि बिर्सिन्छौ। म फर्स्ट इयरमा पढेको अहिले बिर्सिसकेको छु धेरै कुराहरू, अनि जुनियरसँग कुरा गर्दाखेरि ठ्याक्कै सम्झिन्छ अँ त्यो पनि थियो भनेर, अनि तिमीहरू पनि बिर्सिन्छौ 11को 12को त्यो सानो सानो कुराहरू।
भने यसको लागि के गर्ने भने जति पनि क्लास हुन्छ हामी रिपिटरमा पढाउँदाखेरि धेरै कन्सेप्ट धेरै अलिकति डिटेलमा पढाइरहेको हुन्छौँ भने त्यो क्लासमा पढ्ने र तिमीहरू जसरी यो अहिले यो वर्ष जसरी पढ्यौ नि कि अलिअलि माथिबाट सर्फेसली पढ्ने सबै टपिक कभर गर्ने, त्योभन्दा अलिकति कन्सेप्टमा गएर यो टपिक पढिसकेपछि यो टपिकको कुनै पनि क्वेसन नछुटोस् त्यो लेभलमा प्रिपरेसन गर्नुपर्छ। जुनसुकै क्वेसन ल्याओस् न, म यो टपिक पढिसकेको छु भने यसको क्वेसन छुट्दैन, त्यो लेभलको कन्फिडेन्स हुनुपर्छ र त्यो लेभलको प्रिपरेसन हुनुपर्छ। भनेपछि पहिला सर्फेसली पढ्थ्यौ तर अब चाहिँ डेप्थमा पढ्नुपर्ने हुन्छ जुन टपिक पनि स्टार्ट गऱ्यो भने, बुझिरहेको छु? धेरै डेप्थमा पढ, यति कि त्यो टपिक अब नछुटोस्, राम्ररी पढ मजाले। र अर्को अब मेन समस्या आयो कन्टिन्युटी। यो ग्राफको कुरा गरौँ भने तिमीहरूको इनर्जी डाउन हुन्छ र यो डाउन भयो भने कतै कतै सोच कि मैले हरेक हप्ता अलिकति जब तिमीलाई इनर्जी डाउन हुन लाग्यो त्यतिखेर केही स्टिमुलस दिइदिएँ भने स्टिमुलस दिँदाखेरि ठ्याक्कै फेरि त्यो इनर्जी हाई भइदियोस् कि, बुझिरहेको छौ? जुन एउटा स्टुडेन्ट कलेज जाँदाखेरि प्लस टूमा जाँदाखेरि मेन्टेन हुन्छ, किन मेन्टेन हुन्छ त? धेरै सर्टेन रुटिन के एभ्री डे केही न केही सरले एसाइनमेन्ट दिनुहुन्छ र त्यो एसाइनमेन्टले गर्दाखेरि तिमीले पढ्नै पर्छ भनेर बाध्यता हुन्छ र पढ्छौ। भने अब जे गर्दाखेरि पनि हुन्छ है, अब अलिकति ठुलो भइसक्यो भने त्यो पनि अलिकति माथिबाट प्रेसर चाहिँ हुनैपर्छ पढ्नेको। र कसरी प्रेसर बनाउने त सुन, सिम्पल कन्सेप्ट छ। म जहिले पनि स्टुडेन्टलाई एउटै कुरा भन्छु, अब फ्रेसर होस् अनि चाहे रिपिटर होस्, प्लान your week के। अब नि यो प्लान your विकमा म के भन्छु भने सुन, हरेक हप्ता स्याटरडे बेलुका बस र यो 7 दिनमा स्याटरडेलाई छोडेर 6 डेजमा सन्डेदेखि फ्राइडे म कुन कुन टपिक पढ्छु भनेर लिस्ट बनाऊ मजाले। र त्यो टपिकमा मात्र फिजिक्स नबनाऊ, मात्र बायोलोजी नबनाऊ, सबै टपिकको केही न केही पोर्सन हुनु पर्यो। फर इक्जाम्पल अहिले तिमीले भर्खर पढाइ स्टार्ट गर्दैछौ भने एकैचोटि धेरै बर्डन नल्याऊ, धेरै टपिक्स नराख, मान 12वटा मात्र टपिक राखियो, अब 6 दिनमा 12वटा टपिक भ्याउन सकिन्छ नि त, धेरै लजिकल कुरा हो। अनि त्यो 12 टपिकमा मान तिमीले 3टा फिजिक्सको राख्यौ है, तिमी 3टा केमिस्ट्रीको राख्यौ, 2टा बोटनीको राख्यौ, 2टा जुलोजीको राख्यौ, कति भयो? 10 भयो होइन। अब 2टा म्याथको नि राखिदेऊ, 2टा म्याथ राखिदेऊ। अनि एउटा कस्तो राम्रो प्लानिङ बन्यो कि मलाई होइन यो 3टा मात्र च्याप्टर भ्याउनु छ फिजिक्सको, मलाई यो 3टा केमिस्ट्रीको च्याप्टर भ्याउनु छ। र यति गर्दाखेरि नि तिम्रो टाउकोमा जुन होल बर्डन छ तिमीहरूको कोर्सको कि मलाई यति धेरै कोर्स पढ्नुपर्ने छ, त्यो सबै बर्डन हटेर कहाँ हुन्छ त? यही 12वटा टपिकमा हुन्छ। भने यो विकमा, यो हप्तामा मलाई यो पुरै कुराको टेन्सन नलिएर मात्र मलाई 12वटा टपिकको स्ट्रेस लिनु छ र जेसुकै होस् एक दिन पढेन केही छैन, तर यो विकमा मेरो यो 12वटा टपिक चाहिँ जसरी पनि मलाई भ्याउनै छ, जसरी पनि पढेर आउनै पर्छ, बुझिरहेछौ? र हरेक टपिक यो 12वटा टपिक पढ्यो भने यसको जति पनि एमसिक्यू छ जुन पनि किताबमा हेर, अब निमाको मोड्युल छ भने निमाको मोड्युलमा जति पनि टपिक त्यो टपिकमा रहेको एमसिक्यू छ सबै सल्भ गर। अरू पनि प्र्याक्टिस सेक्सनहरू पनि कतै किताब ल्याएको छ जसमा त्यो टपिक वाइज एमसिक्यू छ भने त्यो पनि सल्भ गर। इन्डियन किताब छ त्यसमा एमसिक्यू छ भने त्यो पनि सल्भ गर। जति पनि एमसिक्यू छ नि यो टपिकमा, यो 12वटा टपिकमा त्यहीँ त्यो 6 दिनमा कम्प्लिट हुनुपर्ने, बुझिरहेछौ? भने एक दिन एउटा फिजिक्सको टपिक पढ्यो, एउटा केमिस्ट्रीको टपिक पढ्यो र त्यो दुईवटा टपिक पढ्यो भने होइन धेरै कम पढाएको छु नमान्ने, त्यो टपिकको जति पनि एमसिक्यू छ नि जहाँको पनि सबै पढ्ने, मजाले सल्भ गर्ने। र एमसिक्यू सल्भ गर्दाखेरि के गर्न सकिन्छ भने सुन, म गर्थेँ तिमीहरू पनि गर्दा राम्रो हुन्छ। 3टा कलरले हो है त। सबभन्दा पहिला जब तिमीहरूले एमसिक्यू सल्भ गरिरहेको छौ भने एउटा एमसिक्यू हुन्छ जुन इजिली सल्भ हुन्छ, भनेको धेरै कमन माथिको सर्फेसली कुरा हुन्छ जुन तिमीहरूलाई यति नलेज भइसकेको छ कि इजिली सल्भ हुन्छ भने त्यस्तो एमसिक्यू गएर फ्युचरमा तिमीलाई स्ट्रेस दिँदैन। अब दुई टाइपको एमसिक्यू हुन्छ। अर्को एमसिक्यू कस्तो भयो भने मैले भर्खर यो च्याप्टर पढाएको छु त्यही भएर म यो एमसिक्यू सल्भ गर्न सकिरहेको छु, बुझिरहेको छौ? तर फ्युचरमा म केही दिन भइसकेपछि नि 10-15 दिन भइसकेको हुन्छ यो पढेको टपिकको, त्यसपछि म त्यो एमसिक्यू सल्भ गर्न गएँ भने मसँग सल्भ हुँदैन, ठिक छ? भने कतै न कतै त्यो एमसिक्यूलाई मलाई रिभाइज गरिराख्नुपर्ने हुन्छ। त्यस्तो एमसिक्यूलाई जहिले पनि केले त्यो हाइलाइट गरिदेऊ त? ग्रिन कलरले हाइलाइट गरिदेऊ। यो ग्रिन कलरले हाइलाइट गरेको अर्थ के हो त? यो मलाई आउँछ पढ्दाखेरि, तर पछि म यसलाई बिर्सिन सक्छु, मलाई रिभाइज गर्नु छ भनेर, बुझ्यौ? र हरेक च्याप्टरमा नि केही एमसिक्यू हुन्छ जसको रेन्डम हुन्छ के, त्यो च्याप्टरसँग कन्सेप्ट हुन्छ, तर जतिचोटि पढ्दाखेरि पनि बिगार्छौँ। मैले भर्खर त्यो च्याप्टर पढेँ तैपनि त्यो एमसिक्यू सल्भ गर्न जाँदाखेरि मलाई त्यो एमसिक्यू सल्भ गर्न सकिनँ अनि त्यो एमसिक्यू बिग्रिरहेछ भने त्यस्तो एमसिक्यूलाई नि रेड कलर गरिदेऊ। अब यो रेड र ग्रिनले के हुन्छ भने सुन, अहिले पढ्यो तर एकचोटि पढेर त नाम निस्किँदैन, फ्युचरमा फेरि पढ्न जान्छौ। जब फ्युचरमा पढ्न गयो भने त्यतिखेर अरू एमसिक्यूलाई अलिअलि हेर्ने, तर यो ग्रिन र रेडवालालाई नि धेरै मजाले मजाले हेर्ने के, धेरै पुरै स्ट्रेस दिएर धेरै हुन्छ नि पुरै प्रिपेयर गरेर मेन्टली यादै गर्ने गरी यो दुइटाले प्र्याक्टिस गर्ने। र जब तिम्रो कमन इन्ट्रान्स एक्जाम आउँछ, जब तिमीहरूको इक्जाम आउँछ, 3-4 दिन हुन्छ या एक हप्ता हुन्छ, त्यतिखेर फेरि रिभिजन गर्नुपर्ने हुन्छ। र त्यतिखेर रिभिजन गर्दाखेरि पनि सबै एमसिक्यूलाई नगरेर यो दुईवटा टाइपको एमसिक्यूलाई गर्ने।
भनेपछि तिम्रो कहाँ 40,000 एमसिक्यू कहाँ हुन्छ त? 5000 एमसिक्यूमा हुन्छ र त्यति प्र्याक्टिस गर्न सकिन्छ। भने बिग्रिने एमसिक्यू त प्र्याक्टिस भयो नि त तिमीहरूको, त्यो तरिकाले अगाडि बढ्ने, बुझ्यौ? भने सकेसम्म धेरै एमसिक्यू गर, सकेसम्म धेरै पढ र यसरी गर्दाखेरि यो विक प्लान गर। र 6 डे मात्र भने नि त, अब सेभेन्थ डे भनेको त के त? स्याटरडे हुन्छ। र स्याटरडे एउटा कुरा मात्र गर है त। स्याटरडे म जहिले पनि भन्छु, एउटा कुरा मात्र गर। तिमीहरूलाई जुनसुकै तरिकाले पनि फिभर आओस्, डेङ्गु आओस्, जेसुकै आओस्, क्लास मिस भए पनि यो स्याटरडेको इक्जाम चाहिँ मिस नगर, बुझिरहेछौ? र यो स्याटरडेको इक्जाम दिने र त्यसमा जुन 200 क्वेसन छ नि, त्यो 200 क्वेसनको मैले ए टिक लाएँ, बी टिक लाएँ। केटाहरू के गर्छन् भने बसमा बसेर जब घर गएर आउँछ, त्यतिखेर नै ए राइट छ, बी रङ छ, यसरी गरेर टिक लाउँछन् र कति मार्क्स आयो हेर्छन्, तर त्यो एमसिक्यू बिर्सिन्छन्। मान एउटा क्वेसन छ जसको मैले रङ एन्सर लाएँ होइन, र त्यो मेरो मार्क्समा आएन, मैले बुझेँ, तर फ्युचरमा पनि त्यो क्वेसन सोध्यो भने म कतै न कतै त्यो त पढेर जानुपर्छ नि कि फ्युचरमा रङ नगर्ने। तर कसैले गर्दैन, धेरैले गर्दैन र त्यहीँबाट धेरैको नाम निस्किँदैन। भने तिमीहरूको रेस्पोन्सिबिलिटी के छ? स्याटरडे इक्जाम देऊ र जुन त्यो 200 क्वेसन तिमीहरूले जुन पाएछौ, त्यो 200 क्वेसनको हरेक क्वेसनको यो ए एन्सर भयो भने किन एन्सर भयो र कतिखेर बी एन्सर हुन्थ्यो भनेपछि यो 200 क्वेसन तिमीले मजाले पुरै स्टडी गर कि होल डेमा। अब होल डेमा 200 क्वेसन मात्र पढ्न त सकिन्छ नि, र 200 सकाएर अब मुभी सुभी हेरेर अलिकति गफसफ गरेर जे पनि गरेर स्याटरडे अलिकति फ्री हुनुपर्छ, बुझिरहेछौ? भने यो 200 क्वेसनले मजाले गर है त, जसरी पनि पुरै सम्झ, यसको एन्सर यो नै हुनुपर्छ र बिग्रियो भने किन बिग्रियो र तिमी आफैले एनालाइज गर कि मेरो यो पार्ट किन विक भइरहेछ, म कसरी पढ्दाखेरि यो स्ट्रङ हुन्छ, म यहाँ फिजिक्सको क्वेसनहरू मिलिरहेछ तर केमिस्ट्रीको मलाई यो पार्ट मिलिरहेको छैन भने त्यो अब नेक्स्ट हप्तामा त्यो पार्टको अलिकति टपिक राखिदेऊ पढ्ने बेलामा, विक प्लान गर्ने बेलामा। भनेपछि स्याटरडेको इक्जामले तिम्रो यो विक प्लानमा पनि हेल्प गर्छ र कसरी अगाडि बढ्ने पनि हेल्प गर्छ। अर्को कुरा सुन, तिमीहरूको जति पनि मार्क्स होला, मैले माने तिमीहरूको मान 120 मार्क्स छ अहिले अथवा कसैको 50 मार्क्स नै छ है त। भने एउटा सर्टेन तिमीहरूको गोल छ। अहिले तिम्रो कति मार्क्स छ त? 50 मार्क्स छ होइन? Very good. What is your goal? कहाँ पुग्नु छ? अब तिमीलाई स्कलरसिप नै चाहियो भने अब मिनिमम कति हुनु पर्यो त? 170 हुनु पर्यो होइन प्लानमा? ल ओके। अब अहिले तिमीले इक्जाम दिँदाखेरि, अहिले तिम्रो इक्जाम दिँदाखेरि तिम्रो 50 त आउनै पर्छ नि, किनकि 50को त तिम्रो थ्रेसहोल्ड हो नि बेस हो भने 50 आउनै पर्छ। तर यदि कति आउँदाखेरि पनि अब मान 45 आयो भने ठिक छ, 45सम्म आउन सक्छ त, योभन्दा कम कहिले पनि जाँदैन मेरो दाइ भनेर तिमीहरूलाई थाहा छ। भने यो 170 छ र अल्टिमेट गोल के छ भने होइन 170 नआए पनि मेरो 160 आयो भने मेरो नाम निस्किन्छ, यो हो नि। भने मैले के गरेँ भने हेर, यो यसरी एउटा ड्र गरेँ भने जब तिमीले पढ्दै जाँदैछौ भने तिम्रो मार्क्स पनि ग्रेजुअली त्यही ग्राफमा इन्क्रिज हुनु पऱ्यो कि परेन? मान तिम्रो यदि 50 छ भने एक महिनापछि त तिम्रो 60 हुनु पऱ्यो नि, त्यसको एक महिनापछि त 70 हुनु पऱ्यो। भने यदि तिमी यो ग्राफको माथि छौ भने धेरै राम्रो हो, तिम्रो प्रिपरेसन लाइनमा छ। यदि यो ग्राफको यहाँसम्म आयो भने के बुझ भने होइन ठिकै छ प्रिपरेसन, तर मलाई अलिकति अझ मेहनत गर्नु पऱ्यो। तर बाबु यदि यो ग्राफको यो बेस लाइनभन्दा पनि तल छ भने के बुझ कि तिम्रो नलेज अब कम हुँदैछ, तिम्रो पढाइ पुगेन र यसरी अगाडि बढ्यो भने तिम्रो नाम कहिले पनि निस्किँदैन, बुझिरहेछौ? भने यो तिम्रो रातो ग्राफ भयो, योभन्दा तल गयो भने नाम निस्किँदैन र त्यहीँबाट स्याटरडे एक्जाम धेरै इम्पोर्टेन्ट छ। यसैले तिमीलाई कहाँ छौ र कहाँ पुग्नु छ भन्ने कुरा तिमीलाई जहिले पनि रियलाइज गराइरहेको हुन्छ, बुझिरहेछौ? र रियलाइज गरेर त्यो जसरी पनि होइन मलाई ओभरकम गर्नु छ र हप्तामा प्लान गरेर अगाडि बढ, बुझिरहेछौ नि? भने विद्यार्थीले यो गर्दैनन् मलाई थाहा छ, तर यसरी गरिदियो कि होइन मेरो यहाँ मार्क्स छ, मलाई त्यहाँ पुग्नु छ, यति मेरो मिनिमम छ, यो बियर मिनिममभन्दा कहिले पनि मलाई तल जानु छैन र यो एक वर्षको ग्राफ हुन्छ, जहिले पनि यहाँ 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 बस्दै जाऊ बस्दै जाऊ बस्दै जाऊ, जब इक्जाम आउन लाग्छ नि तिमी ठ्याक्कै त्यो लेभलमा पुगिसकेको हुन्छ जब तिमी नाम निकाल्न सक्छौ। र यदि यो तल गइरहेछ भने अब मलाई आएर भेट दाइ के गर्नुपर्छ अथवा प्लान गर कसरी पढ्नुपर्छ, केही त मिल्या छैन, त्यहीँबाट मेरो मार्क्स अब घटिरहेछ, अब मेरो नाम निस्किँदैन भन्ने कुरा थाहा पाइन्छ, बुझिरहेछ? भने यति गर, हप्ता प्लान गर, त्यति टपिकको मात्र स्ट्रेस ल्याऊ, स्याटरडे एक्जाम देऊ र आफू कहाँ छु र कहाँ पुग्नु छ भनेर कुराको एनालाइज गर, नाम निस्किन्छ, ठिक छ। र अब त्यो स्ट्रेसको कुरा आयो, जुन स्ट्रेस हुन्छ तिमीलाई एक्जाममा पछि दिँदाखेरि र त्यसको एउटा मात्र ओभरकम छ। हेर बाबु, तिमी यदि धेरै नलेज छ भने तिम्रो स्ट्रेस कम हुँदै जान्छ, किनकि तिमी स्योर छौ कि होइन म त्यो लेभलमा छु कि मेरो नाम निस्किन्छ, त्यतिको छ भने अलिकति स्ट्रेस कम हुन्छ। स्ट्रेस कतिखेर हुन्छ भने जब तिमी यो लाइन ड्र गर्दा गर्दै जब तिम्रो एक वर्ष बितिसक्यो, अझ तिम्रो 120 मार्क्स मात्र आइरहेछ, त तिमीलाई थाहा छ तिमीलाई कति चाहियो त 160 मिनिमम चाहियो भने त्यतिखेर धेरै स्ट्रेस हुन्छ। र त्यतिखेर अब त्यसलाई ओभरकम गर्दाखेरि नगर्दाखेरि पनि खासै फरक पर्दैन, नाम निस्किँदैन स्कलरसिपमा।
भने यो स्ट्रेस ओभरकम गर्ने भनेको के हो त? अहिलेदेखि पढ्ने, कन्टिन्युटी पढ्ने, मजाले कन्टिन्युटी मेन्टेन गर्ने। अर्को के छ भन्दाखेरि सुन, स्ट्रेसलाई ओभरकम गर्न नसके पनि स्ट्रेस हुन्छ भनेर कुरा पनि बुझे पनि त्यो स्ट्रेसमा काम गर्न सिक्नुपर्छ के। र कसरी सिक्ने त? एभ्री स्याटरडेको जुन इक्जाम दिन्छौ नि, यो मेरो रियल इक्जाम हो, यो कमन इन्ट्रान्स इक्जाम नै हो र यसमा बसेर मेरो जति मार्क्स आउँछ त्यसले मेरो फ्युचर डिसाइड गर्छ। त्यो तरिकाले मजाले इक्जाम देऊ, त्यो पुरै फिल गरेर, आफूलाई पुरै फिल गरेर कि यो रियल इक्जाम नै छ, म यो रियल इक्जामको एमसिक्यू सल्भ गर्दैछु। र त्यो तरिकाले एमसिक्यू सल्भ गऱ्यो भने कतै कतै त्यो स्ट्रेस फिल गरेर गऱ्यो भने बिस्तारै बिस्तारै त्यो बानी पर्छ कि। र जब तिम्रो इक्जाम नियर आउँदै जान्छ नि, धेरै एमसिक्यू प्र्याक्टिस गर, धेरै मक टेस्टहरू देऊ, जति पनि यो सिरिजहरू हुन्छ नि सबै देऊ। किनकि जति प्र्याक्टिस गर्छ नि त्यति धेरै तिमीहरूको त्यो इन्भाइरोमेन्टमा एडप्ट गर्ने एबिलिटी बढ्दै जान्छ कि। अब त थाहा पायो होला नि कि बाहिर एमसिक्यू सल्भ गर्दाखेरि मजाले हुन्थ्यो, तर जब म रियल इक्जाममा गएँ भने मेरो धेरै एमसिक्यू सल्भ भइरहेको थिएन, किन? अलिकति स्ट्रेस थियो। भने यो स्ट्रेस तिम्रो नेक्स्ट वर्ष धेरै इन्क्रिज हुन्छ। त्यो लेभलमा तिमीले आफैले एडप्ट गर्न सक्नु पऱ्यो। होइन, यसको एन्सर यो नै हुन्छ र यसको एन्सर किन त्यो हुन्छ भनेर रिजन थाहा हुनु पऱ्यो कि तिमीहरूले। अब चाहिँ जेसुकै होस् यो क्वेसनको एन्सर यो नै हुन्छ, यो छैन भने त्यो किताबमा रङ छ, त्यो लेभलको प्रिपरेसन हुनु पऱ्यो कि अब। ओके, ल अब तिमीहरूसँग 8 महिना छ। यो 8 महिनालाई नि म के भन्छु भने सुन, यो फर्स्टमा 3 मन्थमा एकचोटि पढेर सबै कोर्स भ्याउ। यो 3 महिना, 8 महिना नसम्झ यसलाई, तिमीहरूसँग 3 महिना छ र यो 3 महिनामा नि जति पनि कोर्स छ तिमीहरूको इन्ट्रान्सको, त्यो सबै कोर्सलाई एकचोटि पढेर भ्याउनै छ। अब त्यो कसरी प्लान गर्न सकिन्छ गर है। 3 हप्ता भनेको कति भयो त तिमीहरूसँग? कति हप्ता भयो? 1 महिनामा 4 हप्ता, 4 3 12 हप्ता भयो होइन। सो 12 विकमा तिमीले होल कोर्स पढ्नुपर्ने छ, त्यो हिसाबले आफ्नो विक प्लान गर्दै जाऊ। र जब यो गरिसकेका हुन्छ भने फेरि नेक्स्ट 2 मन्थमा आएर, जब 3 महिना बितिसक्यो भने नेक्स्ट 2 मन्थमा फेरि एकचोटि रिभिजन गर, फर्स्ट रिभिजन हुन्छ है त। त्यसपछि नेक्स्ट रिभिजन भनेर फेरि 1 महिनामा गर र त्यसको नेक्स्ट रिभिजन फेरि 1 महिनामा गर। कति महिना लिएँ मैले भन त? 7 मन्थ। र यसरी गरिसकेपछि तिम्रो 4 चोटि रिभिजन भइसकेपछि लगभग तिम्रो सबै कन्टेन्टहरू एमसिक्यू सल्भ गर्न लायक आइसकेका हुन्छ यतिसम्म गरिसकेपछि। र त्यो लास्टको 1 मन्थ नि मात्र एमसिक्यू प्र्याक्टिस गर्ने, धेरै प्र्याक्टिस गर्ने, धेरै प्र्याक्टिस गर्ने। यति कि तिम्रो जब इक्जाम आउँछ रियल इक्जाम, त्यो एमसिक्यू जुन क्वेसनमा छ त्यो नहेरेको कहिले पनि नहोस्, हेरेकै एमसिक्यू आओस् कि त्यति एमसिक्यू प्र्याक्टिस गर्ने। र यति गऱ्यो भने नि जे जे कुराहरू भने तिमीहरू फलो गर्दैन धेरैले, तर गऱ्यो भने नाम निस्किन्छ होला है, यो निस्किन्छ। यति गऱ्यो भने नाम निस्किन्छ। र टपरहरू पनि यहीँ गरेर नाम निकालेका हुन्छन् कि उनीहरूलाई त्यो डिसिप्लिन भएर बसिरहेको हुन्छन्, पढाइमा डिसिप्लिन छ त्यहीँबाट नाम निस्किया हो। र तिमी जति पनि स्मार्ट किन नहोस्, जति पनि राम्रो मार्क्स किन ल्याइरहेको छैनौ, यदि त्यो कन्टिन्युटी छैन भने नाम निस्किँदैन है, त्यो स्योर हो। भने जतिखेर पनि लाग्छ नि कि म कतै कतै डेभिएट भइरहेको छु र पढाइ पुगिरहेको छैन र रिपिटर छ भने त्यो अलिकति धेरै सेन्सिटिभ छौ, अलिकति म्याच्योर भइसकेको छौ भने बुझ है कि रिपिट गरेको फाइदा छैन, किनकि रिपिट गर्ने नम्बर पनि धेरै हुन्छ क्या, 4-5 हजार विद्यार्थी त रिपिट गर्छन्, अनि रिपिटरले पनि इक्जाम दियो भने पनि सबैको नाम निस्किँदैन भने त्यसमा तिमी अगाडि कसरी छौ त्यो कुरा त बुझ्नु पर्यो नि। ओके, र त्यही तरिकाले प्रिपेयर गर आफूलाई, बुझिरहेछौ? ओके, अब केही कुरा तिमीहरूको केही जिज्ञासा छ भने भन, नत्र म अब केही टपिकहरू पढाउँछु अलिकति। बोल त, is there anything you want to discuss about यो विषयमा? दाइ कसरी गर्ने के गर्ने भनेर केही छ? ओके, छैन भने अलिकति पढाइ सुरु गरौँ। हेर, म तिमीलाई फर्स्टमा प्लान्ट फिजियोलोजी पढाउँछु, त्यसपछि बायोमोलिकुल्स पढाउँछु र त्यसपछि बल्ल म तिमीलाई सेल बायोलोजीमा जान्छु। र त्यति पढाइसकेपछि पनि यदि टाइम बच्यो र अब केही भयो भने म तिमीलाई अलिकति ह्युमन सिस्टमतिर पनि जान्छु है, इम्युनोलोजी डिजिजहरूतिर। तर अहिले चाहिँ म प्लान्ट फिजियोलोजीबाट स्टार्ट गर्छु। र कुनै क्लास छुट्यो मेरो भने, हेर एउटा पनि क्लास छुट्यो भने त्यसपछिको कन्टेन्ट जब म पढाउँछु बुझ्न अलिकति गाह्रो हुन्छ, किनकि मेरो सबै जति पनि कुरा छ पछाडिको टपिकहरूसँग रिलेटेड हुन्छ, त्यही भएर भने मिस भएछ भने त्यसलाई अनलाइन हेर, तिमीहरूले सबै रेकर्डेड भिडियोहरू पाइरहेछौ होइन। अब जसरी छ त्यो टेक्नोलोजीको युज गर, तर मसँगै बस है। कतै छुट्या छ भने जहाँ छुट्यो त्यहीँनिर भन, दाइ म यो ठाउँमा छुटिसकेँ, मलाई लिएर हिँड्नुहोस्। केही बुझेन भने त्यही ठाउँमा मैले रोक्दिउँ, दाइ अलिकति फेरि बुझाइदिनु, म बुझाइदिन्छु, ठिक छ। भने मजाले सँगै बसेर पढ्ने, कन्सेप्ट क्लियर गर्दै जाने, धेरै डेप्थमा पढ्ने, रिपिटर ब्याच जस्तो। र पढिसकेपछि त्यो टपिकको एमसिक्यू नछुटोस्, त्यो टपिकको एमसिक्यू जसरी जहाँबाट सोधे पनि यो मिलाइदिन्छु होला।